चलाइरहेको छ।
दुर्गा प्रसाईको बयान गरिराख्दाखेरि दुर्गा प्रसाई महान छन् भन्दै गर्दा साँच्चीकै राम्रो छन्, उहाँले देश र जनता बचाउनको लागि धेरै गरिराखेको छन्, राम्रो काम गरेको छन् भनिराख्दाखेरि तपाईँ यो रातिमा यो तालबारे मन्दिरको कसम खाएर तपाईँ भन्न सक्नुहुन्छ?
हजुर, किनभने राम्रो
यो फेवा तालको यो मन्दिरको बारेमा सक्नुहुन्छ?
काम गर्ने मान्छेलाई हामीले विश्वास गर्नुपर्छ।
ल ल, यो मन्दिरको कसम खानुहोस् त तालबारेमा।
कसम खाएर चाहिँ विश्वासलाई दिलाउनु भन्ने त्यो त गलत हो क्या।
तपाईँले यो मन्दिरको कसम खाएर भन्नुहोस्, कसको मनमा को पस्या थाहा हुन्छ? तपाईँले यति धेरै बयान गर्नुपर्छ।
अहिले जनताको मनमा चाहिँ दुर्गा प्रसाईको बास छ। जसरी भगवानको मन्दिरको हैन भगवान मान्छेको मनमा बास बस्छ नि, त्यस्तै आज गरिब पीडित दुखीको मनमा चाहिँ दुर्गा प्रसाईको बास छ।
बाँच्छ भने ल कसम खानुहोस् न त। ल
यसरी बुझ्नुहोस् तपाईँ।
ल बाँच्छ भने कसम खान सक्नुहोस् त। ल ऊ त्यहाँ मन्दिर छ, धर्म साँचेर बोल्नुहोस् नराटी, बिन्दवासिनी मन्दिर छ ऊ त्यहाँ
कसम ए हजुर, ल नमस्कार गर्छु म मन्दिर देवी देवता मातालाई।
हो। फेवा तालमा आउँदा के दाइ,
हजुर,
पोखराको यो फेवा तालमा आउँदा तपाईँलाई कस्तो महसुस भइराखेको छ?
कस्तो महसुस भइरहेछ भन्दाखेरि म स्वर्गमा आएको महसुस भइरहेछ मलाई।
ए स्वर्गमा नमरिकन स्वर्ग देख्न पाइँदैन भन्छ नि त फेरि।
हजुर, स्वर्गमा। किन पोखरा फेवा तालमा आयो भने स्वर्ग देख्न पाउँछ। आज हेर्नुहोस् स्वर्गको अनुभव भइरहेछ, आनन्द आएको छ, माइन्ड फ्रेस भइरहेछ, डिप्रेसनबाट कोसो कोस दूर भइरहेछ।
आनन्द आछ, माइन्ड फ्रेस भएको छ। तपाईँ अहिलेसम्म जिन्दगीमा डुङ्गा चढेको छ कि छैन?
डुङ्गा चढेको छु, प्लेन चढेको छु, पानी जहाज चढेको छु, सबै चढेको छु, एकदम आनन्द।
ए चढेको छ, नत्र हेर्नु नि यहाँ डुङ्गा रहेछ, डुङ्गामा ऊ त्यो मन्दिरमा जाने हो कि भनेर
अहिले त रातको समय भएको छ।
पाइँदैन होला भन्न खोजेँ।
अहिले राति चाहिँ अहिले रातको समय भएको कारणले गर्दाखेरि अहिले मन्दिरमा ताल चलाएको हुन्छ। अब त्यस्तै फेरि भाग्यले जुडाएपछि मन्दिरमा चाहिँ दर्शन गर्नु जाने त सबैको इच्छा हुन्छ नि, हैन?
तपाईँको घर चाहिँ कहाँ हो?
मेरो घर चाहिँ पूर्व हो सर।
तपाईँ आउन त काठमाडौँबाट आउनुभयो थाहा छ, पोखरा, त्यही भएको कारण मैले सोधेँ कहाँदेखि आउनुभयो, कहाँ बस्नुहुन्थ्यो भनेर सोध्न खोजेँ।
हजुर हजुर हजुर, म काठमाडौँको ललितपुर जिल्लामा बस्छु। अब एउटा
त्यता रमाइलो कि यता रमाइलो? यो पोखराको यो फेवा ताल अथवा पोखरा कुन चाहिँ रमाइलो लाग्यो?
ओहो, पोखराको त नाम सुन्दैखेरि मनै हरहर हुन्छ, किनभने पोखरा जस्तै एउटा प्यारो।
हुन त नेपालको सबै ठाउँ प्यारो हो है, हाम्रो देश हो नि त, मातृभूमि प्राणभन्दा प्यारो हुन्छ है।
हजुर,
मैले सोध्न नहुने कुरा सोधेँ होला त तपाईँलाई।
एकदम राम्रो क्वेसन सोध्नु भएको छ, एकदम 100% मिल्छ यो क्वेसन गर्नुलाई। तर जस्तै आफ्नो बालबच्चालाई जसरी आमा बाउले माया गर्छ नि, त्यसरी नै हामी यो फेवाताललाई पनि त्यसरी नै माया गर्नुपर्छ। किनभने आज विश्वलाई नेपालको पोखराको फेवाताल आज हाम्रो नेपालमा मात्रै प्रचार प्रसार भएको छैन कि आज विदेशीहरूले पनि पोखराको फेवा ताललाई हैन एउटा भ्रमण गर्नको लागि, यहाँको अवलोकन गर्नको लागि, यहाँ आएर आनन्द लिनको लागि विदेशबाट यहाँ फेवा तालमा आउँदाखेरि एउटा स्वर्गको अनुभव प्राप्त गर्नको लागि चाहिँ आज देश विदेशमा पनि पोखराको फेवा ताल त्यति प्रख्यात छ।
किन यहाँ हजारौँ पर्यटक आउँछन्? तपाईँले यत्रो धेरै वर्णन गरिराख्दाखेरि तपाईँ यो फेवा तालमा भनौँ अथवा यो पोखरामा कति पटक आउनुभयो? तपाईँ कति पटक भ्रमण गर्न आउनुभयो, भिजिट गर्नुभयो?
म यो आजभन्दा 10-15 वर्ष पहिला पनि आएको थिएँ।
ए तपाईँ पनि म जस्तै हो, म नि 20 वर्षपछि आज दोस्रो पटक यो फेवा तालमा आइराखेको छु।
एकदम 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 बिल्कुल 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 भइसक्यो।
20 वर्ष। यहाँबाट विराटनगर जान चाहिँ कति समय लाग्छ?
अब तपाईँलाई यहाँदेखि ढुङ्गामा चढेर कि गाडीमा चढेर?
ढुङ्गा कि डुङ्गा? ढुङ्गा खोलै खोलो पुग्छ र विराटनगर। तपाईँले कस्तो कुरो गर्नुभयो?
अब खोला बनाउँदै गयो भने किन पुग्दैन? तर सरकारले बनाउनु सक्नु पर्यो नि त। खोला जति नाला जति सबै छिमेकी देशलाई पठाइरहेछ, अनि हाम्रो खोला धनी जलस्रोत धनी भनेर विश्वमा पहिचान भएको देश चाहिँ आज पानी बिनाको अब हाम्रो देशमा अनिकाल लागिरहेछ।
अनि खोलालाई र कुलोलाई रोक्न सकिँदैन भन्छ नि त। अब यहाँ नेपालको खोलो विदेशमा नपुगे कहाँ पुग्छ, समुद्रमा नपुगे कहाँ पुग्छ त?
पहिला हाम्रो देशमा नेपालमा पुर्याउनु पर्यो नि त, गाउँ सहर हैन गल्ली गल्ली चोक चोक पुर्याउनु पर्यो नि त, अनि पो हाम्रो देशको हराभरा हुन्छ।
तपाईँ कस्तो कुरा गर्नुहुन्छ? यति बेला हामी यहाँ सुन्नु, जतिखेर नि सरकारलाई नजोड्नु, सुन्नु न, मैले तपाईँलाई सोध्न चाहेको सरकारलाई नजोड्नुहोस्।
अहिले हेर्नुहोस् त, पानी नभएको अवस्थामा हाम्रो डाँडा काँडाहरू सबै बन्जर छ, खेतीपाती हुन सकेको छैन।
यो कस्तो लाग्यो, कति रमाइलो लाग्यो, अरू यो फेवातालमा आउनेले त यसो यो फेवातालको मनमोहक दृश्यबाट लोभिएको छन्, पटक पटक आउला भन्ने सोचेको छन्।
हजुर हजुर,
नआएकोलाई चाहिँ तपाईँ के भन्न चाहनुहुन्छ हाम्रो नेपाली दाजुभाइलाई?
उहाँ अवश्य आउनुहुन्छ होला, किनभने फेवा ताल आउनुको लागि कसलाई मन गर्दैन होला, किनभने एउटा आर्थिक अवस्थाको कमीले गर्दा पनि आउनु नसकेको हुन्छ, किनभने अब उडेर आउनु सकिँदैन हैन। यस्तो स्वर्ग ठाउँमा फेवा तालमा पोखराको फेवा ताल हेर्नुलाई कसलाई रुचि छैन होला भन्नुहोस् न। आज हाम्रो देशबाट नभनेको विदेशबाट टुरिस्टहरू फेवा तालमा आउँछ भने हामी नेपालीको जुनै पनि कुनामा बसेको छौँ भने नेपालीको इच्छा एउटा त हुन्छ अवश्य के म एकचोटि पोखरा जाउँ, पोखरामा फेवा ताल जाउँ, फेरि बिचमा देवीको मन्दिर छ हेर्नुहोस् त, एउटा साथ साथ यहाँ चाहिँ स्वर्गैको भगवान देवी देवताकै वासस्थान भएको जस्तै अनुभव हुन्छ भनेपछि
तपाईँलाई यो मन्दिरको बारे थाहा छ केही कुरा दाइ? तपाईँलाई मैले सोध्न चाहेँ, यो हाम्रो यो परको बिन्दवासिनी मन्दिर भन्छ कि के भन्छ है?
अब यो तालबाराही मन्दिर भन्दो रहेछ।
अब मैले त सुन्नु न, ए तालबारे भन्दो रहेछ।
हजुर
ल जे होस्, एउटा मन्दिर छ नि, यो मन्दिर परापूर्वकालदेखि के पहिलादेखि नै यो नेपालको अब उत्पत्ति भएदेखिबाटै यस्तै थियो कि पछि यो मानव निर्मित भएको हो, त्यो तपाईँलाई केही थाहा छ?
हजुर हजुर, होइन होइन होइन, यो मानव निर्मित भएको होइन, यो पहिल्यैदेखि नै इतिहासदेखि नै तालबाराही मन्दिरको चाहिँ निर्माण भएको हो होइन, जन्म भएको हो पहिले त्यही, किनभने एकदम एकदम, किनभने यो बनावटी होइन, यो प्रकृतिको then हो, प्रकृतिको then हो, हुन सक्छ होइन, हकिकतै हो।
ऐतिहासिक कुरा पहिलाको यो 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 होइन, यो मन्दिर पहिले त्यहीँ थियो, यो ताल यसरी पहिले थियो, यो पछि मान्छेले बनाएको होइन? हुनसक्छ
आज यो हजुरलाई भन्छु तालबाराहीमा, आज तालबाराहीमा जो पनि जानुहुन्छ भक्तजनहरू, उहाँको मनोकामना पुरा हुन्छ, किनभने यहाँ शक्ति छ।
मान्छेले पुल बनाउँछ नि त, तपाईँलाई थाहा छ नि त, पुल बनाउँछ मन्दिर नि बनाएको हो कि भन्ने लाग्दैन?
तालबाराही देवी मन्दिरमा चाहिँ एकदम शक्ति छ, सद्भाव मनले जानुपर्छ, पीडित दुखीहरूको पनि एउटा के भने एउटा उद्धार हुन्छ, उसले चिताको होइन कुराहरू पुरा हुन्छ। जस्तै तालबाराही मन्दिर भनेको एउटा कस्तो भने यो पोखराको लागि चाहिँ एउटा चाहिँ भनौँ न एउटा जुन यो विष्णुले जब पृथ्वी अब ध्वस्त हुँदाखेरि सुँगुरले त्यो दाँतमा अडार राखेको तपाईँले हामीले फोटो दिएको छु नि पहिला पहिलाको होइन, भगवान्को यो जस्तै अब गीतामा के केमा आएको छ नि, हो त्यस्तै हाम्रो यो पोखराको पनि एउटा फेवा तालको यो माताको मन्दिर पनि एउटा यहाँनिर बिचमा चाहिँ मन्दिरको जुन हामीले जुन दृश्य देखिरहेको छु यो अचम्मको छ क्या, यत्रो वरिपरि पानी पानी छ।
मलाई त थाहा छैन, मलाई त थाहा छैन। त्यही त, यो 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 रातिले गर्दा हामीले देखाउन पाएन होइन।
हो हेर्नुहोस् त, हेर्नुहोस् त, अब तपाईँ हेर्नुहोस् त अचम्म लाग्दैन।
सुन्नु, अलि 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 यता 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 जाउँ।
अब देश विदेशमा चाहिँ तपाईँको के हुन्छ भने त्यहाँनिर बनावटी हुन्छ होइन, अब मानिसले नै बनाएको हुन्छ, तर यहाँ हेर्नुहोस् प्रकृतिको then हेर्नुहोस्, भगवान्को शक्ति हेर्नुहोस्, माताको शक्ति हेर्नुहोस्, यहाँनिर कसैले बनाएर यो यस्तो अचम्म दृश्य बनेको होइन। फेरि यहाँ धेरै यो जुन ताल छ नि, यो ताल धेरै क्षेत्रमा फैलिएको पनि छैन र यहाँको पानी कहिले पनि सुकिँदैन, यहाँको यो अदृष्ट तरिकाले पानी उब्जा भइरहेको हुन्छ। बरु अन्त ठाउँमा पानी सुके तापनि यो चाहिँ एउटा शक्तिको कारणले, माताको शक्ति आशीर्वादको कारणले गर्दाखेरि यो पानी सदाभरि यत्तिकै रहन्छ।
अनि तपाईँलाई थाहा छ नेपालको सबैभन्दा बढी पानी पर्ने क्षेत्र पोखरालाई भन्छ दाइ।
हो हकिकत हो।
अनि पानी परेको परेको त कहाँबाट सुक्छ त?
होइन होइन, पानी पर्ने भन्ने चाहिँ त्यो फेवा तालमा मात्रै पानी परेर यो जम्मा भएको यस्तोरी यसलाई नलिनुहोस्, किनभने तपाईँले देख्नुभयो त्यो अगाडि नै दुध कोसीहरू छ, कहीँ देख्नुभएको छ नेपालको कुनै कुनामा?
तपाईँ डुङ्गा चढ्नु भएको छ कि छैन अहिलेसम्म?
आज पोखरामा हेर्नुहोस् त दुध कोसी, दुधको धारा बगिरहेको हामीले दृश्य देखिरहेको छु नि त।
सुन्नु न, अहिले तपाईँले ख्याल ख्यालमा भने हो कि, अहिले तपाईँले ख्याल ख्यालमा भने हो कि प्लेन चढेको छु, डुङ्गा चढेको छु भन्थे, डुङ्गा साँच्चीकै चढे?
हो चढेको छु, तपाईँलाई के हेर्नु?
डुङ्गा चढ्दा कस्तो कस्तो मजा आउँछ तपाईँलाई, कस्तो फिल आउँछ, रमाइलो
यहाँनिर ढुङ्गा चढेर जाँदाखेरि एउटा आनन्द फिल हुन्छ, किनभने यहाँनिर भगवान्को हामी दर्शन गर्नुलाई जाँदाखेरि हामीलाई एक इन्ची पनि डर लाग्दैन।
आनन्द?
बरु अन्त जाँदाखेरि ढुङ्गामा चढ्दै जाँदाखेरि होइन, आफ्नो गन्तव्यतिर जाँदाखेरि चाहिँ हामीलाई डर फिल हुन्छ भने यहाँ हामी मन्दिरको यो मन्दिर माताको दर्शन गर्नुको लागि ढुङ्गामा चढेर जाँदाखेरि एक रति पनि फिल हुँदैन, किनभने त्यो हामीलाई शक्ति चाहिँ भगवान्ले दिएको छ क्या।
तर कहिलेकाहीँ यो फेवातालमा पनि डुङ्गा दुर्घटना भएर मान्छेलाई केही समस्या परेको बितेको भन्ने न्युज त आएको छ नि त।
अब त्यो चाहिँ अब हिरोनी बनेर डान्स गर्ने, उफ्रिने, उतोलोपन गर्ने भनेपछि त अब त्यो त दुर्घटना त त्यो त अवश्य हुन्छ नि।
त्यो डुङ्गा बिग्रिएको कारण यस्तो प्राविधिक गडबड भन्न चाहनुहुन्न तपाईँ?
ढुङ्गा बिग्रेको कारणले होइन, मान्छेको एउटा के भने नि एउटा अब टिकटक बनाउने क्रममा होइन, अब त्यस्ता त्यस्ता गतिविधि गर्ने क्रममा त अब उसले नि आफैले काल खोज्छ भने अब दैवको के दोष हो?
सुन्नु नि, यहाँ कति डुङ्गा छ है, यत्रो यत्रो डुङ्गा छ।
एकदम एकदम हेर्नुहोस्, यो ढुङ्गामा हेर्नुहोस्
यो एक्लै चलाउन पाउने छ कि छैन? यहाँ एक्लै चलाउन पाइन्छ तपाईँलाई थाहा छ?
छ यहाँ सबैको व्यवस्था छ, एकदम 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 सबैले एक्लै एक्लै चलाउँछ। जस्तै अब चलाउन नसकेका व्यक्तिलाई चाहिँ यहीँको मानिसले ढुङ्गाको साउहरूले नि यसरी चलाउँदै मन्दिरसम्म पुऱ्याउँछ। यो मन्दिरको वरिपरि तपाईँको परिक्रमा गर्छ। यसमा कति टिकसको दाम छ, रेट छ, होइन।
अनि तपाईँ यो रातिकै समयमा यो फेवातालमा आउनुको कारण चाहिँ के त?
म के यहाँ चाहिँ मेरो अलिकति आनन्दका लागि, किनभने अब हामी दिनभरि तनावमा हामी बढिरहेको हुन्छौँ, काम गरिरहेको हुन्छौँ। जस्तै हामी आउनेको मकसद त हामी एउटा अभियानलाई सफल बनाउनको लागि, होइन।
तपाईँ यो पोखरा जेठ कति गते आउनुभयो, के उद्देश्यले आउनुभयो?
म चाहिँ काठमाडौँबाट हिँडेको यो दुर्गा प्रसाईको अभियान जुन अहिले यो 9 गते अभियानलाई हो।
ए जेठ 9 गतेको अभियानको लागि आउनुभयो।
हजुर हजुर, हामी चाहिँ त्यहाँबाट चाहिँ घरबाट चाहिँ 7 गते निस्केको, किनभने यो दुर्गा प्रसाईको मात्रै अभियान होइन, यो सारा नेपालीको अभियान हो यो। किनभने देशमा विकास भएको छैनन्, भ्रष्टाचार छन्, होइन, कल कारखाना उद्योगहरू बन्द छन्। आज युवा भाइ बहिनीहरू आफ्नो देशमा पढे लेखेर पनि रोजगार पाउँदैनन्, डिप्रेसनको शिकार गइरहेछ। यस्तालाई चाहिँ रोक्नका लागि चाहिँ दुर्गा प्रसाईले चाहिँ आम नागरिक भूमिवर्गलाई चाहिँ बाँच्नुपर्छ, नेपालमै रोजगार पाउनुपर्छ भन्ने हिसाबले चाहिँ अभियान चलाइरहेको छ।
ल तपाईँले दुर्गा प्रसाईको बयान गरिराख्दाखेरि तपाईँले सुन्नुहोस्, दुर्गा प्रसाईको बयान गरिराख्दाखेरि दुर्गा प्रसाई महान छन् भन्दै गर्दा साँच्चीकै राम्रो छन्, उहाँले देश र जनता बचाउनको लागि धेरै गरिराखेको छन्, राम्रो काम गरेको छन् भनिराख्दाखेरि तपाईँ यो रातिमा यो तालबारे मन्दिरको कसम खाएर तपाईँ भन्न सक्नुहुन्छ?
हजुर, किनभने राम्रो
यो फेवातालको यो मन्दिरको बारेमा सक्नुहुन्छ?
काम गर्ने मान्छेलाई हामीले विश्वास गर्नुपर्छ।
ल ल यो मन्दिरको कसम खानुहोस् त, तालबारेमा तपाईँले यो मन्दिरको कसम खाएर भन्नुहोस्, कसको मनमा को पस्या थाहा हुन्छ?
कसम खाएर चाहिँ विश्वासलाई दिलाउनु भन्ने त्यो त गलत हो क्या।
तपाईँले यति धेरै बयान गर्नुपर्छ।
अहिले जनताको मनमा चाहिँ दुर्गा प्रसाईको बास छ। जसरी भगवानको मन्दिरको होइन, भगवान मान्छेको मनमा बास बस्छ नि, त्यस्तै आज गरिब पीडित दुखीको मनमा चाहिँ दुर्गा प्रसाईको बास छ।
बाँच्छ भने ल कसम खानुहोस् न त, ल
यसरी बुझ्नुहोस् तपाईँ।
ल बाँच्छ भने कसम खान सक्नुहोस् त, ल खान सक्नुहोस् त।
कसम तपाईँ खानुहोस् न, मलाई त विश्वास छ। विश्वास हुने मान्छेले कसम खानै पर्दैन, त्यो त धोकेबाजले खान्छ कसम, याद गर्नुहोस्।
कस्तो कस्तो?
नेताहरूले खान्छ, भ्रष्टाचार नेताहरूले कसम खान्छ।
अब भोलिको दिनमा ऊ प्रसाई पनि नेता जस्तै मान्छे त हो नि।
नेता होइन,
अहिले नागरिक बचाउ अभियान पछि राज्यमा सरकारमा जाने हो, सिधा कुरो।
ऊ नेता हुँदैन। जनताका लागि जसले उद्धार गर्छ, विकास गर्छ, राष्ट्र धर्म संस्कृतिकोलाई बचाउँछ भने ऊ नेता होइन, ऊ महानता भगवानको स्थान हुन्छ उसको जनताको मनमा।
कसम खानुहोस् न त, कसम कसम धरो धर्म तालबाराईको मन्दिरको कसम, दुर्गा प्रसाई एक सच्चा व्यक्ति हो, मैले बुझेको छु, उनको मनमा म पसेको छु भनेर तपाईँले भन्न सक्नु भएन।
कसम तपाईँ खानुहोस्, मलाई विश्वास दिलाउनुहोस्। जनताले मनमा दुर्गा प्रसाईलाई राखिसकेपछि मैले कसम खाएर तपाईँलाई के प्रमाण दिनु? यो त आउने दिनमा जनताले दिन्छ नि, जनताले दिन्छ, जनताले हेर्दै गर्नुहोस्।
हेर्नुहोस् हो, ल प्रमाण चाहिएन, तर मैले भन्न खोजेको तपाईँ खालि पर्साई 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 भनेर नमर्नुहोस्, नलड्नुहोस्। सयमा 2% अथवा 1% भने पनि कुनै मान्छेमा केही न केही कमजोरी चाहिँ हुन्छ दाइ, सिधा कुरो।
आज तपाईँलाई म एउटा कुरा आउँछु, दुर्गा प्रसाई सडकमा नआएको भए, पीडित जनताको नागरिकको भूमिवर्गको आवाज नउठाएको भए आज तपाईँ यो युट्युब होइन मिडिया बन्नु सक्दैन थियो होला।
100मा 100% तपाईँ
आज दुर्गा प्रसाईको कारणले नै तपाईँ आज मिडियामा एउटा काम गरेर आफ्नो पेट पाल्नु भएको छ।
किन वाइ त्यो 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 वाहियात कुरा, वाहियात कुरा, वाहियात कुरा तपाईँले पाल्नु भएको होला, तपाईँले पाल्नु भएको होला।
कसरी भन्नुहोस् न, आज मिडियामा हेर्नुहोस्, होइन म मेरो यो then होइन, मैले पनि त कहीँबाट आधार पाउनु पर्यो नि त।
हामीलाई त्यस्तो हुँदैन। हामीले त तपाईँ ल
दुर्गा प्रसाई व्यक्ति नभएको भए, मैले उसको प्रशंसा नगरेको भए तपाईँको युट्युबमा मैले बोल्ने कुनै शब्द हुन्थ्यो?
तपाईँ चाहिएन, तपाईँ चाहिएन, पर्साई चाहिएन, सुन्नुहोस् सुन्नु न, सुन्नु न, तपाईँ चाहिएन, पर्साई चाहिएन हामीलाई। यो फेवाताल, यो फेवाताल र यो मन्दिर दर्शक पनि यता हेर्नुहोस् त यति रमाइलो छ भनेर यही देखाए पनि न यसले हामीलाई गाली गर्छ, न यसले पेट पाल्यो भनेर हामीलाई दोष दिन्छ। यसरी हामी हाम्रो देशको माटो प्रकृतिलाई देखाएर पनि हामी रमाउन सक्छौँ, पेट पाल्न सक्छौँ। तपाईँले आरोप लगाएको जस्तो कुरा त्यो वाहियात कुरा मान्छेलाई त्यो भ्रम छर्ने कुरा नबोल्नु होला।
होइन, जनताको मन मन्दिरमा चाहिँ दुर्गा प्रसाई बास गरिसकेपछि तपाईँले जति कराउनुहोस्, जति खोप्नुहोस्, त्यसलाई केही असर पर्दैन।
तपाईँलाई एकचोटिलाई सम्झाउन चाहन्छु म। अब यो मन्दिर, यो यहाँ सुन्नु सुन्नु, यहाँ सुन्नु न, यो मन्दिरमा यो फेवातालमा आएर हामीले यसको रमाइलो बारे बोल्ने हो।
बस
हामी बाँध्नलाई आएका होइनौँ है। बाँध्ने भयो भने तपाईँ हामी छुट्टै क्यामेरा पछाडि अथवा काठमाडौँ गएर नै बाँच्छौँ।
तपाईँलाई एउटा कुरा भनौँ, दुर्गा प्रसाई जस्तो भक्ति उहाँ हुनुहुन्छ नि, तपाईँ हामी पनि त्यति छैन होला।
किन छैन?
दुर्गा माताको कति ठाउँ ठाउँमा मन्दिरको स्थापना गरेको तपाईँले देख्नुभएको छ, हो कि होइन? दुर्गा माताको त भक्ति हुनुहुन्छ उहाँ दुर्गा प्रसाई त।
होइन, अब छोडिदिनु यो नेता सरकार यो पर्साई यताउति बाहेक अरू छुट्टै कुरा गरौँ न। तपाईँलाई पर्साईको कुरा नगरी भात खाएको पच्दैन?
किनभने राम्रो मान्छेको त कुरा गर्नै पर्छ।
पच्दैन।
हामी यस्ता भ्रष्टाचार अपराधीहरूको नाम लिनाले त हाम्रो यो हाल भइसक्यो, हामी घरबाट पनि घरविहीन भइसके।
त्यो पनि कुरा नगर्नुहोस्। आज
भनेपछि अब राम्रो मान्छेको नाम लिएर नयाँ नेपाल बनाउनु पर्नेतिर अगाडि बढ्नुपर्छ।
तपाईँको घरविहीन भएर तपाईँ हिँडेको हो र भने, काठमाडौँ छोडेर घरविहीन भएर तपाईँ पोखरातिर आउनुभएको हो र?
यसरी बुझ्नुहोस् तपाईँ।
हामी त न्यायको लागि आवाज उठाएको, किनभने अब चाहिँ अब बर्दाश्त गर्न सकिँदैन, किनभने अब गरिब पीडितहरूको अब घरबार लुट्नेबाट चाहिँ हामी जोगाउनु पर्छ भनेर पोखरामा आएको।
हेर्नु नि, यहाँ हेर्नु कति मजा, हेर्नु त यहाँ बरु यही भिडियो खिच्छु, कति रमाइलो हेर्नु त ल। सर तपाईँ
अब पैसा छ भने हिँड्नुहोस्, तपाईँ र म ढुङ्गामा चढेर यसो घुमौँ, माताको दर्शन गरेर आउँ।
अघि भर्खर तपाईँले यो रातिमा जानु मिल्दैन भनेको होइन?
म यहाँको के काउन्टरवाला हो क्या, टिकट साहब हो क्या म? तपाईँले मलाई मिल्दैन।
तपाईँलाई एउटा कुरो भन्नु,
भन्नुहोस् भन्नुहोस्।
प्रसाईलाई त्यति माया गर्नुहुन्छ दुर्गा प्रसाईलाई?
प्रसाईलाई मैले मात्रै होइन, आज 3 करोड नेपाली जनताले माया गर्छ। आज देशमा दुर्गा प्रसाई नभएको भए आज नेपाली जनताहरू पीडितहरूको के अवस्था हुन्थ्यो होला? कतिले आत्महत्या गरिसकेको छ, पढे लेखेकाले, मास्टरी जागिरवाला होइन, त्यस्ता व्यक्तिले पनि आत्महत्या गरेर मरेको त देख्नुभएको छ तपाईँले पनि, हामीले देखेको छौँ। आज त्यसलाई रोक्नमा कामयाब को भएको भन्दाखेरि दुर्गा प्रसाई हो। आज नेताले कुनै बेला पनि आत्महत्या गर्दैछ भनेर त्यस्तो व्यक्तिहरूलाई रोकेको छ नेताहरूले? आजसम्म बचाएको छ? भएको त घाँस बाँस कपास छिनिसकेपछि त अनि त्यस्तो अवस्थामा दुर्गा प्रसाईले होइन आज जनतालाई बचाइरहेछ भने के तपाईँ दुर्गा प्रसाईको विरोध गर्नुहुन्छ?
हामीले विरोध गर्ने भन्दा नि कसले के काम गर्यो, कसो गर्यो, के बोले, के राम्रो देश र जनताको लागि भनेर ती कुराहरूलाई हामीले पब्लिक गर्ने हो, सार्वजनिक गर्ने हो।
दुर्गा प्रसाई एक्लैले हेर्नुहोस्,
त्यो कुराले नेपाली जनताको हक हितको लागि, अधिकारको लागि राम्रो सहज होस् भनेर।
दुर्गा प्रसाई एक्लैले नेपालको कानुनलाई हल्लाइदिएको छ, चुनौती दिएको छ। नेपालको कानुनले राम्रोसँग काम गरेको भए नि आज नेपाली जनताहरू आफ्नो देशबाट विदेश जानुपर्ने अवस्था हुँदैन थियो। त्यो कानुन सरकारले रोक्नुपर्ने दायित्व त सरकारको थियो नि त। आज खोइ त कानुन सरकार मूर्दर्शी बनिरहेछ। नेपाली जनता नरह्यो भने कानुन सरकार कसको मात हातमा चलाउँछ भन्नुहोस् त? कसलाई चलाउँछ? यसको जवाब छ?
कस्तो कस्तो
जस्तै देशमा कानुन भएको भए आज भुइँबर्गाका यी निर्दोषहरू आज के जेलमा जानु पर्थ्यो?
कानुन किन छैन भने तपाईँले भन्नु खोजेको के अलि राम्रोसँग बुझाउनुहोस्।
तपाईँलाई म एउटा कुरा भन्छु, यो देशमा भ्रष्टाचारहरूले देश चलाइरहेछ।
तपाईँले सहकारीको बारे बोल्यो भन्दै के अरे सहकारी पीडितलाई न्याय दिन खोज्यो प्रसाईले भन्दै हुनुहुन्छ होइन?
हेर्नुहोस् त, सहकारीको लाइसेन्स कसले दिएको? सरकारले दिएको।
अनि सुन्नु,
सरकारले दिएपछि त सहकारीको जसले लोन लिएको छ 2,50,000 लिएको छ भने 10 लाख 15 लाख हुन्छ।
ऋण खाएपछि तिर्नु पर्दैन? तपाईँ ऋण खाएर तिर्ने मान्छे छैन क्या?
सिस्टममा जाने कि के गर्ने?
छैन?
सिस्टमभन्दा ओभरलोड गरेर जाने?
ऋण खाएपछि तिर्नु पर्छ पर्दैन ल भन्नु न?
ऋण खायो भन्दैमा 50,000 खाएको छ भने 5 लाख रुपियाँ तिर्ने तपाईँले?
तिर्नु पर्छ पर्दैन? यसको उत्तर दिनु न। बरु समय चाहियो, ढिला चाँडो भन्ने हुन्छ। आत्महत्या गर्न पर्ने बाध्यता, मर्नै पर्ने बाध्यता भयो भने समय माग्यो भने त सरकारबाट पनि मिल्छ टाइम।
तपाईँलाई एउटा कुरा भन्छु ल, सहकारी फाइनेन्सहरू के को लागि आएको भन्नुहोस् त देशमा, हाम्रो नेपालमा
हाम्रो पैसा बचत गर्नको लागि जनताको।
बचत भयो त? भएको घरबार त लिलाम गरेर सडकमा ल्याइसक्यो भनेपछि सरकार कानुनले हेर्नुपर्छ कि पर्दैन यो कुरा?
त्यो त उनीहरूले पैसा खाएको पैसा नतिरेको कारण हो नि त भने।
ए भ्रष्टाचार नेताहरूले पेटभरि खाएको छ, देश बेचेर खाएको छ, जनता मारेर खाएको छ, तिनीहरूलाई कारवाही गर्नु पर्दैन? आज त्यस्तो भ्रष्टाचार अपराधीलाई कारवाही गरेको छ।
ल ठिक छ, हामी तपाईँसँग यहाँ सुन्नु न,
आज कारवाही गरेको भए देशमा भुइँवर्गका यी सोझा साझा नेपाली जनताहरू आज आफ्नो कर्जा लिएको ऋण नतिर्न सक्ने अवस्था हुन्थ्यो त?
यहाँ सुन्नु न, यो रातिको बेला यो पोखराको यो मनोरम दृश्य, यो फेवा ताल, तालबाराही मन्दिर तपाईँले आफैले भन्नुभयो नि, यसको बारेमा कुरा गर्न आएको हामी तपाईँसँग हामी अरू अनावश्यक कुरा गरेर झैझगडा बाँध्नलाई आएको होइन है।
होइन, हामीले कसरी सत्य तथ्य कुराहरू बोलिदिनु पर्छ, किनभने हामीले झुटो कुराको सहारा लिएर चाहिँ जनतालाई चाहिँ भ्रममा र जनतालाई दुःख दिने काम गर्नु हुँदैन, किनभने अति भइसक्यो।
अब अन्तिममा सुन्नु, यहाँ सुन्नु, सुन्नु न, राति परिसक्यो, कति राति परिसक्यो, रात पनि भइसक्यो, 10 बज्न लागिसक्यो होला होइन, ए 10:30 पनि भइसक्यो। अन्तिममा अब तपाईँ के भन्न चाहनुहुन्छ कि यो फेवातालको बारेमा हामी हाम्रो देश तथा बाहिर यो फेवातालमा अहिलेसम्म नआउने नेपाली जनतालाई के भन्न चाहनुहुन्छ, नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई?
अब यो पोखराको फेवा तालमा होइन, यो अहिले जुन तालबाराही माताको मन्दिर छ होइन, यो चाहिँ धेरै शक्तिशाली देवी माता विराजमान हुनुहुन्छ। आज हाम्रो देशमा मात्रै नभएर विदेशीहरू पनि यो तालबाराही मन्दिरको दर्शन गर्नु आउँछ भने अब नेपालीहरूले पनि नेपालमा भएका या विदेशमा भएकाले पनि आफ्नो नेपालमा शक्ति देवी होइन, पोखराको फेवा ताल यस्तो रमाइलो छ होइन, यहाँ आउने बित्तिकै एउटा आनन्दको महसुस छ। त्यसको चाहिँ आनन्द प्राप्त गर्नुको लागि चाहिँ कहिले नेपालीहरूले नचुकाओस् क्या, बरु ढिलो चाँडो भए पनि एकचोटि त पोखराको फेवा तालमा चाहिँ होइन, तालबाराही मन्दिरमा चाहिँ अवश्य दर्शन गर्न जाउँ होइन। एउटा जिन्दगीमा के छ र होइन, जिन्दगीमा एउटा देवी देवताहरूको होइन हामीले दर्शन पायो भने हामीलाई एउटा के हुन्छ, स्वर्गमै भएको जस्तै महसुस हुन्छ, आनन्द हुन्छ। हामी जति पनि दिनरात खटेर काम गर्छु के को लागि भन्दाखेरि हामीलाई सकुन मिलोस् भनेर हो नि त। तर हामीले सकुन चाहिँ त्यो ठाउँमा प्राप्त हुँदैन। जस्तै तपाईँ अहिले पोखरामा आउनुभएको छ, फेवा तालमा, तालबराईमा तपाईँलाई कति सकुन भयो, न तपाईँले काम गर्नुभएको छ, न तपाईँले पैसा कमाएर तपाईँले यहाँ आउनुभएको छ, केही पनि छैन नि। त्यही पनि तपाईँलाई यहाँ आउँदाको महसुस हेर्नुहोस् त, आनन्दपन हेर्नुहोस् त। यो पैसाले किनेर पाउने चिज होइन, यो प्रकृतिको then हो, यो फेवातालको then हो।
आनन्द धेरै। होइन।
त्यस कारणले म सम्पूर्ण नेपाली दाजुभाइ आमा दिदी बहिनीलाई के भन्छु भने एकचोटि चाहिँ यो फेवातालको तालबराई मन्दिरको दर्शन गर्नु अवश्य आउनु र आनन्द प्राप्त गर्नुहोस्।